त्यो वाला सिकल त नि, के सिकल हो खुर्पा।
अम्लिसो काट्ने पो।
यहाँ चाहिँ कसले काट्दैछ उसले किवी बारीको फेदमा आएर यसरी फाड्नुपर्छ क्या। अब यसलाई चाहिँ यो हरियाली चाहिँ राम्रो, तर यो झोडी हुँदा चाहिँ यही नराम्रो क्या। फेरि
उचाल्नुपर्छ कि सिँगै पक्रिदिनु?
उचाल्दै
यसै ल, यसै पक्रिन्छु ल।
यो होइन होइन, एकछिन एकछिन, यो तपाईँले यो डोरीलाई समाइदिनु त, म यता पछाडिबाट उचाल्छु, त्यसो गर्दा सजिलो हो छैन।
अरे हो दोरी त
ल।
डोरी त है
पट्टै फुक्लियो।
यो त होइन,
आमामा राम्रो रहेछ नि यो त।
45, 46, 47, 48 भनौँ ल, 48 भन्नु।
48 भनौँ यसलाई चाहिँ। अघिकोले मेकअप गरेँ नि। चिया खाउँ है टिपु, फिक्का चिया। यसले त बिहान खाजा खाँदै थियो खानु त। मैले पनि फाडिसकेँ, यहाँ अलिकति बाँकी छ, यो चाहिँ फाडिदिनु पर्यो। कस्तो नराम्रो देखियो नि त यो। यसलाई चाहिँ अलिकति। हेलो नमस्ते प्रिय दर्शक महानुभावहरू, हजुर सम्पूर्णलाई फेरि पनि मेरो भिडियो हाम्रो YouTube channel village life marigolds लाभुङमा एकपटक फेरि पनि सुप्रभात भन्दै स्वागत अर्पण गर्न चाहन्छु। हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई दैनिक रूपमा माया गरेर हेरिदिनु भएकोमा फेरि पनि एकपटक हृदयदेखि नै कृतज्ञता अर्पण गर्दै आजको भिडियो पनि पस्किसकेको छु। आशा छ अन्तसम्म भिडियोलाई हेरिदिनु हुनेछ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि एकपटक शुभ दिन भन्दै यो बिहानीको प्रहर सँगसँगै भिडियोलाई स्टार्ट गर्छु। आज पनि हामी हाम्रो दैनिक जीवनमा चलिरहने दैनिकीलाई पस्कन चाहन्छौँ। हामीले गरेका क्रियाकलापहरू हामी तपाईँहरूलाई पस्कने गर्छौँ। आशा छ हामीबाट केही भुलचुक भए माफी गरिदिनु हुनेछ। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु, अन्तसम्म भिडियो हेरिदिनु हुन अनुरोध गर्दै कमेन्ट सेक्सनमा गएर दुई चार शब्द पनि जट डाउन गरिदिनु हुनका निमित्त अनुरोध गर्छु है त। अहिलेलाई भने भिडियो अगाडि बढाउँछु। आजको मौसम अलिकति खुलेको जस्तो छ, हिजोसम्म मौसम बिग्रिएको थियो। आज चाहिँ अलिकति आकाशमा बादल पनि कतै देखिँदैन, तर कस्तो छ भने आकाश क्लियर देखिए तापनि घाम केही मधुरो देखिन्छ, यानि कि पूर्वपट्टि केही तुवालो चाहिँ पक्कै पनि छ होइन, बादलहरूको बाफ पक्कै पनि उठिरहेकै छ। त्यस कारणले गर्दा यति बेला त घाम चर्को हुनुपर्ने। हाम्रोतिर चाहिँ कस्तो छ भने हामी चाहिँ सुदूर पूर्वमा पर्छौँ नि त, त्यस कारणले गर्दा हाम्रो चाहिँ यहाँ मेरो घरभन्दा अगाडिपट्टि चाहिँ त्यो अग्ला अग्ला डाँडाहरू छैनन् क्या। त्यो भएको कारणले गर्दा सिधै we can see Bay of Bengal, यहाँबाट चाहिँ बङ्गालको खाडी चाहिँ नजिक पर्छ क्या, अत्यन्तै नजिक पर्छ। अनि अग्लो डाँडा पनि नभएको कारणले गर्दा त्यो समुद्रको पल्ला किनाराबाट निस्केको सूर्यको झुल्काहरू चाहिँ ठ्याक्कै हाम्रो गाउँमा पहिला आइपुग्छ क्या। नेपालकै सबैभन्दा पहिला घामको झुल्का अवतरण गर्ने ठाउँ नै यही हो, अन्तु डाँडा। माथि देखिँदै गरेको तपाईँहरूले देख्दै हुनुहुन्छ होला, यसलाई अन्तु डाँडा भनिन्छ नि त होइन। फर्स्ट झुल्का नै त्यो डाँडामा निस्किन्छ क्या। त्यसै कारणले गर्दा अन्तु डाँडा चाहिँ यो चाहिँ अब हाम्रो यो समालुङमा पर्छ, यो सूर्योदय नगरपालिका वडा नम्बर 5 मा पर्छ यो डाँडा होइन। यो चाहिँ सूर्य उदयको निम्ति चाहिँ त्यो दृश्य अवलोकन गर्नको निम्ति साह्रै प्रख्यात ठाउँ हो। अनि यति बेलासम्ममा चाहिँ यो बिहान अब लगभग लगभग निकै माथि पुगिसकेको छ घाम होइन, 7 बजेको छ होला अहिले।
अब यहाँ त झुल्किने साथ आइपुग्छ नि त घाम त, ठ्याक्कै घाम झुल्किने साथ यहाँ आइपुग्छ क्या। अनि ओछ्यानमै भेट्छ हामीलाई घामले चाहिँ, सुत्न दिँदैन क्या घामले हामीलाई। अनि यति बेलासम्म त निकै मजाले छिप्नु पर्ने हो घाम, तातो भइसक्नुपर्ने, तर पनि एकदम चिसो महसुस भइरहेको छ क्या। ल आज चाहिँ सायद मलाई लाग्छ म यो फाँड्छु होला होइन, यो धेरै घाँसहरू आइसकेको छ। योपालि चैतमै फँडाएँ, सधैँ म वैशाखमा फाँड्ने गर्थेँ यो कुराहरू। योपालि चाहिँ पानी अत्यधिक आएको कारणले गर्दाखेरि योपालि छिट्टो घाँस फाँड्नु पऱ्यो। म यो आँगन अलिअलि फाँड्छु ल, यो तल हेर न कति झार आइसकेछ, फाँड्छु। अनि त्यस पछाडि तपाईँहरूलाई मैले देखाउनु पर्ने कुरा चाहिँ हिजो बेलुका, अब हिजो बिहानको भिडियो बनियो, अनि बेलुका चाहिँ स्कुलबाट आएर हामीले यहाँ केही कामहरू गऱ्यौँ होइन। यहाँ दिपाले अलिअलि सरसफाइहरू गरेछ यतातिर, अनि यहाँबाट उसले चाहिँ बाटोहरू गोडेर उकालो लग्यो। त्यतिन्जेलसम्म चाहिँ मैले यहाँ खनेँ क्या। फेरि यो चाहिँ हिजो मैले खनेर ड्याङ बनाएको छु। यहाँ चाहिँ होइन, अब बेलुका क्या साँझमा अँध्यारो, त्यो पनि हुस्सेले घेरेर चाहिँ अँध्यारो न अँध्यारो भएको थियो। अनि अँध्यारो भएको कारणले गर्दा यहाँ एउटा बाँकी नै छ, अहिले भ्याएछु भने म यो खनेर एउटा ड्याङ यहाँ रेडी हुन्छ, तिनटै ड्याङ हुने रहेछ। यहाँ खोर्सानी रोप्नुलाई रेडी गरेको हो। अनि हिजो चाहिँ मैले निकै मजाले केलाएर पो गरेको छु त योपालि। औ ऊ त्यस्तो झारपातहरू सब झिक्दिएको छु क्या, त्यहाँ एक थाक छ हिजो, यो मैले फ्याँक्नु पनि बिर्सेछु, तिमीले फाल्छौ होला भनेर। यो कुरकुरे झार कति उम्रिँदो रहेछ नि त यो है। अनि अमिले झारहरू सबै छानिदिएको छु क्या मैले। यहाँ फाँड्नुपर्छ, यता क्लियर गर्छु। अनि पहिला त्यहाँ पर अलिकति फाँडेर आउँछु नि म ल।
कस्तो यहाँ एक झ्याल चिया छ यहाँ बिचमा।
कुन चाहिँ त्यो किटेको भने मर्छ अब त्यो चाहिँ। म चाहिँ यहाँ आँगन फाँड्न लागेको, एकदम धेरै आइगएछ क्या योपालि छिट्टै। एकचोटि फाँड्यो भने पछि अब एकैचोटि यसलाई वैशाख जेठमा फाँड्नुपर्छ, यसरी फाँड्नुपर्छ क्या अब यसलाई चाहिँ। यो हरियाली चाहिँ राम्रो, तर यो झोडी हुँदा चाहिँ यही नराम्रो क्या फेरि। त्यही भएर यसलाई बेला बेला फाँडिरहनुपर्छ। के को बनाउने त खोले, त्यही झारपात ल्याउ न, त्यो मैले ल्याइदिन्थेँ नि सधैँ, पुरा छ क्या त्यो सिक्कल, त्यो लैजाऊ अर्को। कति उम्रिन्छ उम्रिन्छ है यो झार, यो त पुरा यतातिर फैलिँदो रहेछ। आधी उधी काटेर फालिदिनुपर्छ यो पोखरीको वरिपरिको पनि धेरै फैलिन्छ क्या यो पनि फेरि। त्यही भएर कुनै पनि चिजलाई धेरै फैलिने चाहिँ दिनु हुँदैन। कति छिटो घाँस उता झोडी भएको छैन, यो सितैसरी घाँस बाख्राले पनि खाँदैन, सबै यो अब फुलबारीको मलै हुने भयो। ल हल हले काट्दिनु अलिक फेदैमा हाल है।
म चाहिँ सुँगुरलाई चारो काट्दैछु साथीहरू।
यो साह्रै राम्रो खोले हो नि त, यो यस्तो बाक्लो हुन्छ नि यो खोले, भुत्ते न भुत्ते वाला सिकल त नि, के सिकल हो खुर्पा।
अन्त अम्लिसो काट्नुपर्छ।
यहाँ चाहिँ खोले काट्दैछ उसले किबी बारीको फेदमा आएर
यस्तो त खाँदैन होला नि।
खान्छ नि। अहिले एक एकवटा त्यो कुहिएकोहरू चाहिँ फालिदिनु कि। अब यो पनि दाउरा लगेर बाल्नुपर्छ, मजाले बल्छ नि। हिजो मैले बालेँ त हौ,
बल्यो।
बुइ कस्तो खरो बल्छ यो त। यो लगाइदिइराख न अहिले एक उयो कि भरेसम्म बलिरहन्छ। यो पनि सबै उठाएर लगेर पर डढाउनु पर्ने, कस्तो हिलो भइरहेको छ। अनि यो पनि निकालिदिनु पर्ने छ। अब चाहिँ पाठा कराउँदैछ, अलि ननिकाल्नु होला।
हुन्छ, पुग्ने रहेछ।
इस्कुस थप्दा त पुग्छ।
कति छिटो आएको हेर न हौ झार। आँगन फडाइले चाहिँ मार्छ र हामीलाई चाहिँ। हेर्दा चाहिँ राम्रो आँगन देखिने, फडाइ नै धेरै हेर यो। फेरि यो एक खालको झार आउँछ क्या जुन चाहिँ साह्रै धेरै फैलिन्छ। आज फाँड्यो भोलि आउँछ क्या यो। यस्तो खालको झार छ ज्याद्रो।
अब मेरो त माथि बारी छैन नि त, ती हेमदाजुले मागेको थियो र पनि म चारवटा पाँचवटा गर्छु।
कराउँछस्? ल यहाँ हामी खसी तौलिँदैछौँ, दुईवटा चाहिँ बेचिदिनु पऱ्यो भनेर।
अब दुइटा यो अलिक बढेन, त्यो ती गाउँबाट निमा भाइकोबाट लगेको थिएँ, त्यो अलिक बढेन।
एउटा यो हजुर
यसलाई म अच्छा
राम सरले पनि लान्छु चाहिँ भन्नुहुँदै थियो कि फेरि खै साँधे होइन, हामी अब सधैँको
खसी बेच्ने त अस्ति पारीको पनि आएको थियो। फेरि
यसलाई सिङमा चाहिँ अलिक समाइदिनु यसले
सधैँ
सिङमा
होइन सन्दोकजीलाई यसले सिङले हान्छ नि, ड्याम्मै आएर
छोडिदियो
हुन्छ अब
हुन्छ। यसमा के छ, ए ठुलो खसी त होइन अनि के तिमीले सही गर न, उयो काँटामा लाउँछ, काँटामा
ठुलो हो त। ल अलिकति काँटामा काँटा लगाइदिनु यता पछाडिबाट।
यो
जाउ त तिमी
उचाल्नुपर्छ कि सिँगै पक्रिदिनु?
उचालिदियो।
यसै ल, यसै पक्रिन्छु ल।
सिङ पक्कै
यो होइन होइन, एकछिन एकछिन, यो तपाईँले यो डोरीलाई समाइदिनु त, म यता पछाडिबाट उचाल, त्यसो गर्दा
ए
ए अँ
सजिलो हुन्छ। हो छैन।
अरे हौ दोरी त
ल
डोरी त है
पट्टै फुक्लियो त, गाँठो बेगर जात जति भयो।
अहिले बनाएको।
कति होला त ल, यो 50 किलो चाहिँ छ होला।
38 40 हो।
हुन्छ हुन्छ, छोडिदिनुहोस् ल।
के भएर यसको
धेर बलियो भएर नि हो यो, पछाडिपट्टि छुँदैछ।
नअझै 40 हो, 40 ल हेर्नु
ल 40 40, ल 40।
यो दोरी तान्नु ल
खसी तौलाई खतरा हुँदैछ हाम्रो यहाँ।
हुन्छ ल, छोडिदिनु छोडिदिनु।
ए खसी तौलाई हुँदैछ, फेरि अर्को खसी है यो चाहिँ।
यहाँ
यो चाहिँ सेतो खसीमा छ, पाङ्रे सेतो।
अलिकति
यो अघिको भन्दा अलिक आउँछ होला वजन यसको त।
छ, यो त होइन,
70 65।
आमामा राम्रो रहेछ नि यो त।
45 46 47 48 भनौँ ल, 48 भन्नु।
48 भनौँ यसलाई चाहिँ। अघिकोले मेकअप गऱ्यो नि। यो अलिक ठुलै थिएछ हौ।
यो चाहिँ फेरि अलिक उयो भन्दा सानो।
जा माथि जा,
ल ल यसलाई यतिकै लाइन्छ,
लगाइदियो यसलाई। खोर थुनेर मिलाउँछौ खोरभित्र?
यतै राखिराखिदिँदा चाहिँ हुन्थ्यो नि यो तपाईँ।
अँ हुन्छ, हामी दिउँसो मिलाइदिन्छौँ नि।
ल।
डरलाग्दो व्यवहार खाने फेरि भाउजू थियो नि।
लु चिया खाउँ है टिपु, फिक्का चिया। यसले त बिहान खाजा खाँदै थियो खानु त,
ए के खाजा
भरेको के हो बाख्रा झन्डै हात फुटाइदियो।
र त खसी नै ठुल्ठुलो नि त हाम्रो।
आप्पै हो झन्डै लडाइँ भयो नि।
त्यो बन्द
ल घाम लागिरहेको थियो, अहिले दुईवटा खसी तौलेर साथीभाइसँग यसो गफ गर्दा गर्दा फेरि मौसम बिग्रियो क्या। यस्तो भयो फेरि मौसम हेर्नुहोस् न, हुस्याउन थाल्यो मनग्गे वरिपरि। फेरि म यहाँ फाँड्दै थिएँ, साथीहरूसँग गफ गरेँ एकछिन। यहाँनिर बाख्रालाई घाँस यहाँनिर निकाल्दैछु। अब अलिकति छ फाँड्नु, त्यस पछाडि अरू त लगभग लगभग कम्ती कम्ती नै छ। अब फेरि फाँड्न सुरु गर्छु। यहाँनिर हेर्नु नि, यहाँ फुल फुलेको मेरो पोखरीको वरिपरि। तर यो चाहिँ लामो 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 वर वरसम्म आउँदो रहेछ, यति काट्नुपर्ने रहेछ क्या यसलाई। के छ पर छ त बाटोमै लडिरहेको थियो, ठुलो प्लास्टिक छैन। त्यो बाठा त छोडिदिएको भए पनि हुन्थेन होला।
आउँछ होला, निस्किहाल्छ।
अहिले फेरि अलिकति घाम देखिएको छ है। अब चाहिँ लगभग मैले पनि फाँडिसकेँ, यहाँ अलिकति बाँकी छ, यो चाहिँ फाँडिदिनु पर्यो। कस्तो नराम्रो देखियो नि त यो, यसलाई चाहिँ अलिकति निकालिदिनु पर्यो। सिक्कल पनि भुत्ते भयो क्या अब त फाँड्दा फाँड्दा। अलिकति यसलाई म रेती लाउँछु। लास्ट खतरा उम्रो। ल हत्तो हैरान भएको ल। ल मजाको देखियो अहिले फेरि हाम्रो आँगन चाहिँ चटक्क देखियो नि है। यहाँ तिन थुप्रो मैले राखेको छु, यति यति थिएछ क्या घाँस, यहाँ एउटा उहाँ उता, अनि यो साइडमा पनि छ, यहाँ राखेको छु मैले। आधी उधी त उखालेर फ्याँकी पनि दिएँ है। ल यो चाहिँ आजको मेरो बिहानीको काम। अब अलिकति यहाँ पर घाँस काट्नु छ थोरै होइन। चारैतिर चराको आवाज आइरहेको छ क्या। रुप्पी पनि कराउँदैछ ऊ यहाँ तल, रुप्पीको आवाज चाहिँ तल के अरे यो बाँसघारीबाट आउँदैछ, कराउँदैछ नि चारैतिर है। अलिकति मौसम खुलेपछि चराचुरुङ्गी खुसी हुन्छ क्या। घरिघरि चाहिँ मौसम खुल्नु खोज्छ घरिघरि। रुप्पी क्या मजा आनन्द लाग्छ यार रुप्पीहरू कराएको। अझ भङ्गेरा पनि भइदियोस्, आनन्दै आनन्दै। यहाँ सोर्ने बेला भएको छ अलिकति, अहिले यहाँ सफा गरेँ क्या मैले। यी सरसफाइमा चाहिँ जुटिहाल्नुपर्छ। कता कराउँछ यो रुप्पी। सरसफाइमा जुट्दा जुट्दा जुट्दै पनि एकातिर सफा गऱ्यो अर्कोतिर हुर्किहाल्छ क्या। अनि अझ उहाँ अलिकति खन्नु पनि छ, भ्याइँदैन होला। म यहाँ घाँस चाहिँ अलिकति हानिदिन्छु, खन्नु त नभ्याउने रहेछु, खन्नु नि अहिले नभ्याउने रहेछु। घाँस चाहिँ काटिदिइराख्छु ल
हुन्छ।
यहीँ होइन।
कि मैले ओसार्छु, बङबङ झारिदिइराख्नु।
ल यहाँ दुईजना चाहिँ खानामा छ क्या आज, दुईजना मेरो हातमा सिक्कल छ र पनि यहाँ राखेको छोड्नु पऱ्यो। यहाँ दुईजना चाहिँ खानापिनामा व्यस्त छ। नानीले चाहिँ आलु मजाले काट्दैछ, प्रोफेसनल कटिङ हो यो चाहिँ है नानी। ल छोरीले आलु काट्दैछ, यता दिपाले के ग्रेभी बनाउँदैछ। यहाँ माछा हाल्ने होला अहिले, हिजोको माछा बेलुका अलिकति खायौँ, अहिले बिहान अलिकति छ अब थोरै। कस्तो मजाले, म त बाहिरै मजा लाग्छ आनन्द। रुप्पीको आवाज, कुक्कु पनि कराउँदैछ नि आजदेखि, थाहा छ?
एकछिन वेट गरेर।
कुक्कु निस्क्यो नि, कुक्कु चरा। हिउँदो पो लाग्यो भन्दै फेरि बाउलाइले नि कुक्कु कराएपछि हिउँदो लाग्छ त, कुक्कु कराएपछि बर्खा लाग्यो। कस्तो आनन्द भयो, कस्तो झोडी भइरहेको थियो नि त यहाँ, छ्या त्यो नराम्रो भइरहेको थियो मेरो आँगन त। मेरो अडेसियाहरू यहाँनिर बल्ल बल्ल सरेर अहिले चाहिँ अलिकति ओजेलमा आएर फर्किने चेष्टा गर्दैछ क्या। घामले र पानीले हिर्काएर बिचरालाई नि बाहिर राख्दा त कस्तो नराम्रो भएको थियो नि। यिनीहरू सबै निकाल्ने बेला भएछ, यसलाई निकाल्नुपर्छ। रुप्पी कराउँदैछ त्यो माथि छानामा बसेर माथि। ल यिनीहरू पनि निकाल्ने बेला भएको रहेछ क्या। पत्ताहरू पहेँल्दैछ, मैले हिजो अस्ति भर्खर मात्रै निकालेको, पत्ताहरू पहेँल्दैछ। मेरो यसले पनि पौला दिनु थाल्यो, पौलिनु थाल्यो। यो चाहिँ मलाई एकजना दिदीले यो म्यापल र के पऱ्यो यो चेरी ब्लोसमलाई चाहिँ बाहिर भुइँमा रोपिदिँदा हुन्छ भन्नुभएको थियो। म सायदै त्यसो गर्छु होला अब बर्खामा होइन, त्यसो गर्छु होला त्यो दुइटालाई। तर कहाँ रोपौँ त्यो चाहिँ कन्फ्युजन भइरहेछ क्या। यहाँ आँगनकै कुनै भागमा म रोप्छु, ठाउँै छैन क्या मेरो, कहाँ रोप्नु रोप्नु भइरहेछ क्या। त्यतिर पनि धुप्पी छ, अब धुप्पीको नयाँ भेराइटीहरू आउँदैछ मेरोमा रोप्नलाई होइन, सायद त्यतातिर रोप्छु होला। त्यो अस्ति मैले रोपेको सिल्भर पाइनलाई सार्छु होला सायद जस्तो लाग्दैछ कि। त्यहाँबाट पनि त्यहाँ अर्कै धुप्पी रोपिदिनु पऱ्यो अलिकति, त्यो डार्क ग्रिन भयो, अलिकति लाइट ग्रिनको धुप्पी ल्याएर रोप्नु पऱ्यो, त्यसले घरलाई अलिक उज्यालो बनाउँछ।
अम्लिसोको घाँस कटाई काटिसक्नु साह्रो पर्यो। यो अप्ठ्यारो हौ यो त। अरे कसको कुकुर रहेछ सेतो, के खोजी हिँड्दैछ सालाले। घाँस पनि काटिसक्यो, अब चाहिँ ढुक्क हो क्या। बिहान आगो पनि फाड्यो, घाँस पनि काट्यो, अब हात खुट्टा धुने हो, त्यस पछाडि अन्य काम गर्ने हो। अन्य काम भन्दा पनि अब खानासाना खाएर स्कुलतिर लागिन्छ होला। यहाँ ढुकुर हेर्नुहोस्, यहाँ अगाडि अगाडि जाँदैछु, बर्खा लागेपछि वरिपरि आइरहन्छ क्या यो ढुकुर। कहाँ गएको उड्दैन त फेरि, रुप्पी रहेछ यहाँ, उड्यो। यहाँ रहेछ दुईवटा रुप्पीहरू चाहिँ। तिमीहरू पनि कराउ त एकछिन केटा हो, कम्ती मजा आउँछ। यतातिर बाटोतिर नआएको धेरै भयो नि त, त्यो भएर म यतातिर आउँदैछु तपाईँहरूलाई यहाँको माहौल देखाउनलाई। मौसम खुल्दा त यति मजाको हुन्छ। अस्तिको बर्खाले अलिकति बाटो बिगारिदिएर त हाम्रो यो मजाको बाटो थियो, यो पालिको अप्रकृतिसँग को सक्ने होइन। यो अलिअलि घाम लागेपछि चाहिँ उयो कराउँछ क्या, के पो अरे यो झ्याउकिरी, झ्याउकिरी पुरा कराउँछ क्या। त्यतिर झ्याउकिरी कराइरहेको छ। यहाँबाट देखिने हाम्रो दृश्य देखाउन आएको है मैले तपाईँहरूलाई। हाम्रो घर पर बाटो भइहाल्यो, चियाको मुनाहरू पलाउँदैछ। यतातिरको हाम्रो खोला खोल्छु, त्यहाँ तल एउटा खोला छ नि त, विशाल हुन्छ क्या पछि बर्खामा त्यो खोला त। यहाँ तल छ, अहिले त खासै पानी हुँदैन र पनि धेरैले त्यो खोलाबाट पानी चाहिँ लान्छ। यहाँ तल छ खोल्ची चाहिँ, सुकेको जस्तो देखिँदैछ तर पानी छ त्यहाँ अलिअलि। पछि बर्खामा चाहिँ खतरा हुन्छ क्या त्यहाँ बल। यहाँबाट देखिने कस्तो मजाको दृश्य रहेछ, त्यो देखाउँदैछु मैले। यहाँ झ्याउकिरी कराएको सुन्नुहुँदैछ, त्यसलाई यस्तो झ्याउकिरी कराउँछ नि। माथिबाट एक राउन्ड लगाएर आउनु पऱ्यो, हिँड्नु पऱ्यो नि एकछिन एकछिन होइन, पसिना निकाल्नु पऱ्यो। अनुहार पनि बिग्रिरहेको होला सबै फाँडफुट गर्दा गर्दा। यहाँ पनि काँब्रा पुरा रहेछ, हिजो पनि मैले देखाएको थिएँ नि है तपाईँहरूलाई काँब्रा। यहाँ कस्तो काँब्रा त यहाँ चाहिँ खाना लायकको रहेछ क्या। ऐ झन् लड्यो काँब्रा हेर्नुहोस् न, यहीँ खाना लायकको चाहिँ यहाँ रहेछ क्या। कस्तो मजाको यहीँ काँब्रा, कम त मिठो हुँदैन नि त यो त। यसको अचार क्या अब यहाँ चुडायो भने यो रोगिन्छ होइन, पत्ता हुन्छ नि त यसको यहाँ। यस्तो हो क्या खाने चाहिँ, मिठो हुन्छ कि खाँदा यो। टु सावर त्यति अमिलो है, कति मजाले मुना आएको हेर्नु नि, आमामा काँब्राको मुना। हुस्सु कति बाक्लो आयो यता मुनिबाट तल हेर्नुहोस् है। अब अल्छी लाग्दो हुन्छ क्या यो बाटो, फेरि कुहिरो चाहिँ आएपछि त बर्बाद यहाँ त, यता त बरु हतपत खोलिँदैन, त्यस्तो हुन्छ यतातिरको मौसम। कुहिरो आयो कि त बर्बाद भइहाल्छ क्या। आइगयो हुस्से कहाँबाट आएको होला यो, हावा शुद्ध आउँदैछ। यस्तो हावासँग हुस्से आयो भने त पानी पो पर्छ त, कति स्पिड आयो नि त, त्यसको अर्थ something is going to happen. यहाँ पे पानी पर्नेवाला छ भन्ने बुझियो क्या, किनभने अलिकति तुफान एकदम स्पिड आयो क्या त्यो हुस्से, भनेको पानीसँगै आउँदैछ त्यो, एकदम हावाले ल्याएर आउँदैछ भन्ने चाहिँ बुझियो। मानिसले आलु पनि खनेछ उ तलको, यहाँ तल आलु रोप्नु भएको थियो नि त, खासै फलेन भन्नुहुँदै थियो। ल तलतिर डुलेर म आइसकेँ, नानीहरूले खाना पनि बनाइसकेछ क्या, पाएकै छैन आमा। यो अलिकति उठाउनु थियो, अहिले उठाउँछ होला आमाले। यो तिनवटा अहिले घाँस, यो घाँस अहिले उठाएर लगाइदिन्छौँ, यो लगाइदेऊ न त ल।
खान्छ। पहिला यो लगाइदिनु कि, अनि अहिले भरे भरे मात्रै अम्लिसो लगाइदिनु नि ल। अम्लिसो पनि काटिदिइरहेको छु, निल्नु मात्रै बाँकी छ। ल अब चाहिँ बिदा हुन चाहन्छु। आजको बिहानको घर वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाएँ, मैले गरेको कामहरू मैले तपाईँहरूलाई सेयर गरेँ। आशा छ मन पराइदिनु भयो होला। हजुरहरूले पनि आफ्नो घर आँगन चिटिक्क राख्नु भएको होला, राख्नु पनि पर्छ, किनकि हामीले अरूलाई मात्रै हेरेर किन यस्तै होस् यस्तै होस् भन्ने होइन, आफूले गऱ्यो भनेदेखि भइहाल्दो रहेछ नि त। त्यसैले म सधैँ पनि म स्विजरल्यान्ड यो भनौँ भने युरोपियन राष्ट्रहरूको पहिल्यैदेखि म त्यो त्यहाँको भिलेज भ्लगहरू हेर्थेँ क्या। अनि त्यतातिरको भिलेज भ्लगहरू हेर्दाखेरि यस्तो लाग्थ्यो नि, हाम्रो ठाउँ चाहिँ किन यस्तो भएको होला, किन फोहोर भएको होला जस्तो लाग्थ्यो क्या। अनि मलाई त्यस्तै बनाउनु मन लाग्थ्यो। अनि त्यतैबाट म उत्प्रेरित भएर चाहिँ बनाएको। अनि विशेष गरेर मैले उत्प्रेरणा पाएको भ्लगमा भनेको चाहिँ डेन्सी छागोइ, जो चाहिँ चाइनिज एकजना हुनुहुन्छ लेडी होइन, विशेष कुकिङ गर्नुहुन्छ उहाँले, कुकिङ सम्बन्धीको भिडियो ल्याउनुहुन्छ। तर उहाँले चाहिँ त्यो खाना मात्रै पकाउने होइन कि वरिपरिको दृश्यहरू पनि यस्तो देखाइदिनुहुन्छ नि, त्यो देख्दाखेरि चाहिँ yes we can do this होइन, हामी पनि यो गर्न सक्छौँ। किन त्यहाँ धरती त सबैको लागि एउटै हो, माटो एउटै हो, हावापानी एउटै हो भनेदेखि उनीहरूले गर्न सकेको काम हामी किन गर्न सक्दैनौँ भनेर मलाई चाहिँ सुन्दर घर आँगन बनाउनु मन लाग्थ्यो होइन। मैले त त्यत्रो सुन्दर त बनाउन सकेको छुइनँ, प्रयत्नमा छु अझै पनि how to decorate this courtyard होइन, मैले यो आँगनलाई कसरी डेकोरेट गर्ने भन्नेतिर चाहिँ अझै पनि म लागि परिरहेको छु। अनि त्यो भ्याइरहँदिनँ क्या म। अनि फेरि अब अलिकति त्यसको लागि चाहिँ समय चाहिन्छ, तैपनि मैले दिन सक्ने समय मेरो आँगनलाई दिन्छु, म फुलबारीलाई दिन्छु। अनि त्यसले गर्दा मलाई आनन्द पनि दिन्छ। साथीभाइहरूले मन पराइदिनुहुन्छ, कति धेरै साथीहरूले मन पराइदिनुहुन्छ मेरो घर आँगन, सस्तो प्रकारको घर बनाएको छु मैले होइन, तर पनि मन पराइदिनुहुन्छ, लोकेसन मन पराइदिनुहुन्छ। त्यो नै मेरो लागि उपलब्धि हो, मैले पाएको पुरस्कार नै त्यति हो होइन। हामी किन राम्रो हुने त भन्दाखेरि आहा बटुल्नलाई हो नि त होइन, वाह वाह बटुल्नलाई हो नि त, त्यस कारण त्यो नै पुरस्कार हो। हामीले राम्रो कपडा लाउनु, क्रिम पाउडर अनुहारमा लाउनु, कपाल राम्रो काट्नु, कपडा सुन्दर लाउनु, कारण के त? अरूले राम्रो भन्दैछ भनेर त हो होइन। आफू त कस्तो छु त्यो अरूलाई मात्रै थाहा हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यो सुन्दर बगैँचा हजुरले पनि बनाउनु भएको होला, बनाउनु होला। प्रत्येक नेपालीहरूको घर आँगन सुन्दर, सफा, हराभरा र स्वच्छ हुनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ आन्तरिक पर्यटन प्रवर्धन हुन्छ, इन्टरनेसनल टुरिस्टहरू पनि आउँछन्, घरमै बस्छन् होइन। त्यस्तै गरेर चाहिँ देशको सुगन्ध विदेशमा फैलिन्छ क्या। त्यसैले यो भएन त्यो भएन अरूलाई दोष लाउनुभन्दा चाहिँ first of all who am I, मैले आफूले आफूलाई चिन्नुपर्छ। त्यो चिन्यो भनेदेखि चाहिँ बल्ल अनि अरूलाई पनि भन्न सकिन्छ, अनि आफूले गरेको राम्रो कामबाट अरूले पनि उत्प्रेरणा पाउँछ र सिक्छ। यही भन्न चाहन्छु। धेरै बोल्छु म, माफी गर्नु होला, तर जति नै बोले पनि मैले जानेकै कुराहरू हजुरलाई सेयर गर्छु र नराम्रो कुरा म एउटा पनि सेयर गर्छु जस्तो मलाई लाग्दैन। र धेरैजनाले प्रशंसा पनि गरिदिनुहुन्छ, राम्रो बोल्नुहुन्छ भनेर, त्यसको लागि धेरै धेरै धन्यवाद। नेपाली भाषा त्यसै पनि मिठो छ, यो संसारभरि फैलाउनुपर्छ। यति नै भन्न चाहन्छु। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्, खुसी रहनु होला, चुस्त दुस्त मस्त तन्दुरुस्त रहनु होला। म सधैँ यसै भन्ने गर्छु। दुःखलाई बिर्सिदिनु होला, दुःख क्षणिक हुन्छ, तर अत्यन्तै पीडादायी हुने भएको कारणले त्यसलाई लामो जस्तो लागेको मात्रै हो, तर दुःख क्षणिक हुन्छ। र म भन्ने गर्छु, भित्तामा जहिले पनि एउटा कोटेसन लेखेर टाँस्नु होला, this shall to pass away, यो पनि एक दिन बितेर जान्छ, त्यसलाई लेखेर टाँस्नु होला। जतिसुकै दुःख किन नहोस् त्यो बितेर जान्छ, जतिसुकै सुख किन नहोस् दुःख बितेर जान्छ। त्यसैले सुखमा मात्तिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन। यति भन्दै बिदा हुन चाहन्छु। Meet you next vlog. नमस्ते, बाई बाई।